झन्नै मामाले समातेन यार, यस्तो स्पिडमा यतातिर गइदिइरह भने यार म त मलाई छोप्न आउला सोचिरहेको थिएँ होइन। गाइसहरू के भन्न चाहन्छु भने चाहिँ मेरो लाइसेन्स बिल बुक पनि जल्यो क्या अस्ति आन्दोलनमा, जेनजी आन्दोलनमा जेनजीहरूले पुरै जलाइदियो क्या है। मेरो लाइसेन्स बिल बुक पनि छैन, त्यही भएर गाह्रो छ। अनि ट्राफिक मामाहरू देख्यो भने लास्ट यहीँदेखि मन ढुकढुक ढुकढुक गर्न आइन्छ क्या, छोप्ला भन्ने होइन। पुरो घाम लागिरहेछ यहाँ भने यति हिलो छ, कहिले बनाउने हो यो, सिल्याउला यार। मलाई खै मामा अगाडि चेकिङ खै छोप्ने भयो मामाले आज। अब म त यताबाट भाग्छु अब।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो गाइजहरू, welcome to my new vlog होइन। सो गाइजहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही हो, धेरै दिनपछि भ्लग आउँदैछ गाइजहरू। त्यही हो, कपाल सपाल काटेको, दारी सारी फालेको,
चलो भाई देखो अब मैं क्या करता हूँ।
अहिले अर्कै मानिरहेको छु होला। अनि अहिले चाहिँ म घर जान लागेको बिजौरीसम्म। सो के कस्तो हुन्छ, अघि बिहान जाने भनेको पानी परेर अहिले चाहिँ चर्को घाम लागिरहेछ। अनि बाइक चाहिँ बिहान एकछिन बजार गएको थियौँ, बाहिर नै छ। म चाहिँ रेडी पनि भइसकेँ, अहिले जान्छु। अनि भोलि विश्वकर्मा पूजा है,
बे जल्दी बोल, कल सुबह पनवेल निकलना।
पूजा उतै गरिन्छ होला। त्यही गाइसहरू, सो अब यात्रा के कस्तो हुन्छ, बाटो के कस्तो छ, मजाले हेरिदिनु होला, साथ सपोर्ट गर्नु होला गाइजहरू। त्यही हो गाइजहरू, म चाहिँ अब निस्किन लागेको यहाँदेखि। बिहान यहाँनिर एक्सिडेन्ट भएर गाह्रो छ, डर पो लाग्छ यहाँनिर चलाउने भने। यहाँ माथि सिसा मात्रै फुटेर कस्तो भयो गाइजहरू। म चाहिँ शहीद गेट सुनसान छ आजभोलि त। यो चाहिँ तुलसीपुर चोक। सो गाइज भानु चोक पनि भन्दा रहेछन्, खासमा म चाहिँ तुलसीपुर चोक भन्छु। आजभोलि अलिक बिजी भइरहेछ है, दुई चार दिन अघि 9 हप्ता त सुनसान भयो आन्दोलनले गर्दा, अब फेरि बिजी भइसक्यो। तेल हाल्न आएको म चाहिँ हिजो अस्ति 2-3 दिन त पुरै भिडभाड मात्रै भयो, गाह्रो छ। अब तेल हालेर पनि सकियो गाइज। आजभोलि झन् ज्यान भिखारी भइसकेको छ, यता गऱ्यो पैसा सकिन्छ, उता गऱ्यो पैसा सकिन्छ, गाह्रो छ। म खासमा बिहानै जाने मान्छे हो, अनि बिहान क्लासबाट आएँ होइन, अन्त पानी त दह्रो परेको छ, सायद आज बिदाउँदैन जस्तो लागिरहेको थियो, हल्का हल्का पानीमा पनि भिज्दै जानुपर्छ भन्ने सोचिरहेको थिएँ, तर अहिले आएर यस्तो चर्को घाम लागिरहेको छ क्या। अनि एउटा साथीको बाइक बनाउने भन्न गएको थियौँ, ऊ अलिकति भएन, सामान मात्रै किनेर रेडी बनायौँ। अनि अब खै एकछिनपछि बनाउँछु भन्थ्यो, म चाहिँ फेरि यता आउने काम थियो, पछि पानी पर्न सक्छ होइन, त्यही भएर फेरि झ्याउ लाग्यो क्या, त्यही भएर म चाहिँ होइन, अनि तिमी बनाउँदै गर्नु म गएँ भनेर आएको है। हेर बाटो कति सानो छ क्या, हेर न, ए कुकुर, ए झन्नै कालखजिया कुकुरहरू त भैया।
बाटो पनि कति साँघुरो हो यार, छिटो बनायो भने हुने। यत्रो यत्रो घारी खाली छ, यत्रो घारी खाली छ, यत्रो ढेका खाली छ, तैपनि बनाउनु छैन। यस्तैमा त स्पिड हान्ने त, नत्र भने कहाँ हान्नु। यहाँ ठुल्ठुलो गाडी आयो भने त गाह्रो हुन्छ क्या, एउटा पनि साइड काट्ने ठाउँ पाइन्न। त्यही भएर यहाँको नेताहरू छिटो बाटो बनाऊ तिमीहरू। ओभरटेक हान्न खोजिरहेको थियो बसले, पाएन क्या। यो ट्र्याक्टरले छोडिदिँदै छोड्दैन, अनि कहाँबाट ओभरटेक हान्छ त होइन। ठुला गाडीले त नसम्झे हुन्छ क्या, हामीलाई त गाह्रो हुन्छ, त्यही पनि हानिरहेछ है। आइरहेछ आइरहेछ, फेरि आइगयो क्या यो पुल, यो हुन नसके पुल फेरि आइयो। हेर्दैन हौ यहाँ गाडी कस्तो जाम लाग्यो, हिलो यस्तो चर्को घाम लागिरहेछ, यहाँ भने यति हिलो छ। कहिले बनाउने हो यो, गाह्रो छ गाह्रो छ। ए हिलो छिल्याउला यार। मलाई खै मामा अगाडि चेकिङ, खै छोप्ने भयो मामाले आज। अब के गर्ने, लाइसेन्स बिलबुक ल्याइए होइन, छोप्छ होला जस्तो छ। अब म त यताबाट भाग्छु, अब गाह्रो छ, भाग्नुपर्छ नि त, अगाडि पनि रहेछ नै, गाह्रो छ। छोप्ला नि फेरि भाग्या सम्झेर। खै हेरौँ, जाँदा यहीँबाट जान्छु तलतलीबाट, तर पनि केही गर्नु भएन। यसो भागिदिउँ भनेको फाइनली भागियो लाइसेन्स बिना।
ए आम्मा हो, के को भिडभाड हो र यस्तो, गाडी मोटर त छप्पेको छ त, खोलाले बगाउला जस्तो गरिरहेछ।
गजहरू
हेर त हेर त हेर त हेर त, खोलाले बगाउला जस्तो छ, त्यही भएर यस्तो माथिबाट लगिदिउँ।
लै लै लै, पानी पऱ्यो भने त यो खोलो डेन्जर हुन्छ होला, नत्र भने त यस्तै हो सामान्य। फोहोर यताउति धुलो सुलो लाग्यो भए त्यो हुन्छ, पग्लिन्छ, सफा हुन्छ। ए झन्डै मामाले समातेन यार, यस्तो स्पिडमा यतातिर गइदिइरह भने यार म त मलाई छोप्न आउला सोचिरहेको थिएँ होइन। गाइसहरू के भन्न चाहन्छु भनेपछि मेरो लाइसेन्स बिलबुक पनि जल्यो क्या अस्ति आन्दोलनमा, जेनजी आन्दोलनमा जेनजीहरूले पुरै जलाइदियो क्या है। मेरो लाइसेन्स बिलबुक पनि छैन, त्यही भएर गाह्रो छ। अनि ट्राफिक मामाहरू देख्यो भने लास्ट यहीँदेखि मन ढुकढुक ढुकढुक गर्न आइन्छ क्या, छोप्ला भन्ने होइन। पुरै अस्ति यातायातमा यार त्यस्तो मेरो स्मार्ट आएको थियो यार, म त ल्याउन जाने भनेको थिएँ, ट्याक्कै जेनजी आन्दोलन भयो, अन्त सबले तिनवटा स्मार्ट कार्डहरू अनि बिलबुक पनि रिन्यू गर्न दिएको थिएँ, त्यो पनि जलाइदिएछ। अन्त के भन्छ स्मार्ट कार्ड त तास खेलिरहेको थिएँ क्या, दसैँमा तास खेल्ने भनेर कसले लगायो अरे मेरो चाहिँ होइन। छिटै फिर्ता दिनु होला है, मेरो नाम विजय पाण्डे, त्यहाँ हेर्नु होला है मजाले। मेरो फोटो पनि देख्न चाहनुहुन्छ भने मजाले त्यो हेर्नु होला, म फेरि मुद्दा हाल्नु नपरोस्, त्यही भएर मेरो लाइसेन्स बिलबुक कोसँग छ त्यो मजाले फिर्ता गरिदिनु होला। जलाएको मान्छेको हो, म फेरि पक्राउ गर्न लगाउँछु। अहिले मलाई कति गाह्रो भइरहेछ, यसरी कसरी गाडीहरू आउँछन्, गाडीहरूले ठोकिदियो भने म के भन्ने? लाइसेन्स न बिलबुक छ, हातमा केही पनि छैन, हातमा भए दुइटा ह्यान्डल समातेको छ त्यति हो, होइन होइन एउटै ह्यान्डल हो है, ओर र पर दुइटा भएछन्, म त कहाँ दुइटा ह्यान्डल भने दुइटा बाइक छैनन् होइन। हेर्नु इन्जिन गइन कसरी धुवाँ पारेर आएको छ क्या, हेत्तेरिका, यसको धुवाँ खानुभन्दा त म अघि जान्छु। ऐ भागा नि तल तल यार, यो बुढेसकालको गड्डोले कति घारी पेलिरह, पेलिदेऊ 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 पेलिदेऊ। त अलि सोलो गर यार, गाडी आएको छ यार, पछाडिबाट ठोक्दिएला फेरि। यो चाहिँ हाम्रो नारायणपुरको बजार फेरि पनि आइसकेँ म चाहिँ है, कति वरपर गर्छ भन्नु होला। यस्तो आज चाहिँ भिडभाड मात्रै छ क्या पुरै।
हो हल्ला धुलो बिजी छ, दसैँ तिहार आइसक्यो नि त, अनि सपिङ हान्नु पऱ्यो, यता यता उता गर्नु पऱ्यो होइन, त्यही भएर पनि अलिकति बिजी होला। अनि धेरै धेरै मान्छे देखिरहन्, धुलो गाडी अगाडि गएर चाहिँ धुलो मात्रै उडाइरह के। अस्ति त यस्तो सुनसान थियो नि, पुरै छोड्नुहोस् के। आज त पानी पनि पऱ्यो तर पनि धुलो आइरहेछ। यति बिजी छ बजार एरिया, यति बिजी नभए बजार एरिया पनि के भन्ने र होइन। अब यसले मलाई कहाँसम्म धुलो खुवाउने हो मलाई त्यो पो थाहा छैन। हेर न खै हान्ने सोचिरहेको थिएँ, 3-4वटा छ। अब मलाई कन्फर्म यसले कहाँसम्म धुलो खुवाउँछ मलाई त्यो चाहिँ थाहा छैन के। एउटा घट्यो अर्को आउँछ यार, यही बेला नभागे त म कसम पारिबाट बाइक नआइदिए म ओभरटेक त कन्फर्म हान्थेँ है। अब हान्छु, अब हान्छु। यस्तो बेला ओभरटेक नहाने त यस्तो बिजोग बनाउँछ नि यस्तो बजार एरियामा त। यिनी ठुलो गाडीले छोड्दै छोड्दैनन्, आफै पाठिएर अलिकति ठाउँ खाली देख्यो भने अलिकति हरन हान्दै भाग्नुपर्छ, नत्र भने कहाँसम्म जानुपर्ने हुइसम्म पछाडि पछाडि धुलो खाँदै। म चाहिँ यो के भन्छ दुधराज क्रस भइसक्यो होइन। कस्तो तरिकाले लिइरहेछ के भन्ने अब होइन, के बवाल हुनु पर्यो। यात्रा छिटै हुँदैछ रुकुम जाने यात्रा है। अनि के हो के को को जानुहुन्छ यसो बाइकमा राइड गर्दै जाउँला भन्ने सोचिरहेको छु म चाहिँ है। अहिलेसम्म कोही कन्ट्याक्टमा आउनु भएको छैन। मजाले ओभरटेक हान्छ जस्तो सोचिरहेको छ है, ओभरटेक हान्न हान्न जस्तो सोचिरहेको थिएँ, त्यो पनि हानेन। ठिक छ गाइजहरू, म चाहिँ यो बिजौरीमा पुगिसकेँ। अब एकछिनमा यहाँदेखि माथितिर जान्छु है घर। सो अहिले चाहिँ टक्क अड्डा छु, तल चोकदेखि अलिकति यता अड्डा छु। सो अस्ति म यता पछाडिबाट गएको थिएँ, आज चाहिँ यहाँबाट माथि जान्छु है। त्यही हो, उतादेखि अलिकति छोटो हुन्थ्यो भनेर उतादेखि गएँ अस्ति चाहिँ, आज चाहिँ यताबाट आइदिउँ भनेर यतादेखि आएको। दसैँ तिहार त लागिसक्यो क्या। अब म चाहिँ पसल पुगेँ, पसल तात्या छ त के इन्जिन त।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।